यिनीहरूको काम भनेको चाहिँ चारो खाने, हग्ने, बस्ने। यहाँ चल्लाहरू छ। यो चल्ला भनेको चाहिँ भोलि ठ्याक्कै 15 दिनको पुग्ने चल्ला, 15 दिन पुग्ने चल्लाहरू चाहिँ यत्र यत्र छ। जुन अहिले सार्दै गरेको चाहिँ यसको दाजुहरू है, योभन्दा 15 दिन जेठोहरू। र यो जिरोको, यो 1 नम्बरको अनि यो 2 नम्बरको। यो 5 बोरा जति, यो 5 बोरा जति खुवाइसकेपछि तपाईँको यो बोराको खुवाउनु पर्ने हुन्छ। मैले ढोका पनि खोलिसकेको छु। यहाँ चाहिँ एकदमै कटिङमा आइसकेको कुखुराहरू देख्न सक्नुहुन्छ। यो 3 केजी, 3.5 किलो त्यस्तै त्यस्तै रेसियोमा पुग्न सक्ने कुखुराहरू छन्। हेलो, नमस्ते सम्पूर्ण दर्शकहरूमा। अहिले चाहिँ हामी यहाँनिर चाहिँ चटचैने कुखुरा सार्दैछौँ है। र म चाहिँ सानो भिडियो कुखुरा सम्बन्धीको बनाउँदैछु। देख्न सक्नुहुन्छ यस्तै छ। र यहाँनिर चाहिँ एकदमै भरी भएको कारणले चाहिँ हामी अन्त्य सार्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ एकदमै हामी सुरुमा 200वटा हालेको थियौँ र 200वटा चल्लाहरू चाहिँ आजसम्ममा बाक्लो भएको कारणले अर्को खोरमा हामी सार्दैछौँ है। यस्तै छ। र यहाँनिर चाहिँ यतापट्टि एकदम बाक्लो भएर आएछन् चल्लाहरू, चेपिएर मर्नु आँटिसकेको अवस्था छ यहाँनिर। यस्तै छ। यहाँनिर चाहिँ हाम्रो सानो खालको नसपर खालको चाहिँ हामी माथि सार्दैछौँ। यतातिर बर्खाले गर्दा पानी परेर सबै पहिरो झरेर होइन, यसरी देख्न सक्नुहुन्छ। यतापट्टिबाट अहिले देखाइरहेको छु हजुरहरूलाई। यसरी यो माकुराको जालो लागेर सबै हेर्नु न, एकदम खतम छ है। यसरी माकुराको जालो लागेर चाहिँ यतापट्टि साग रोपेको थियो, साग पनि राम्रो भएन यसपालिको पानी झरीले। ल हेर्नु त माकुराको जालो। तर यो हामीले सफा गर्नु चाहिँ जब कुखुरा बिक्री गरिसकिन्छ अनि मात्र हामी सफा गर्छौँ होइन। अहिले गर्नु हुँदैन किनभने कुखुरामा रोग आउँछ नि, यसको धुलो उडेर फेरि कुखुरालाई चाहिँ खेरखेरे खेरखेरे खमे भन्ने सिआइडी रोग लाग्छ। यतापट्टि हामी सार्दैछौँ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सारिराखेका छौँ। अब भोलि चाहिँ हामी चल्ला ल्याउने छौँ। फेरि चल्ला यहाँ 150वटा चल्ला बोर्डिङ गर्नुपर्ने हुन्छ। यो खालको बलहरू झुन्डाउनु पर्ने हुन्छ। यो एकदम तातो खालको बल हो। अनि यो यसरी चाहिँ भुसहरू ओछ्याएर यसलाई चाहिँ बोर्डिङ भन्छ। र यहाँनिर अर्को सेतो बत्ती पनि चाहिन्छ र साथसाथै सोलरको बत्ती पनि चाहिन्छ। कहिलेकाहीँ अब अपरझट लाइन पनि जान सक्छ होइन साथीहरू। अनि यहाँ चाहिँ एकदमै धानको भुस, धानको ढुटो भुस चाहिँ ओछ्याइराखेको छ र एकदम तातो दिनुपर्ने हुन्छ। यहाँ चाहिँ अब भोलि 150वटा बोर्डिङ गर्नुपर्ने हुन्छ र ठुलो भइसकेपछि चाहिँ फेरि अर्कै ठाउँतिर सार्ने हो। यसमा चाहिँ अट्दै अट्दैन। यसमा भनेको 25वटा ठुलो कुखुरा अट्ने खोर हो। खोर वरिपरि यसरी पानी उम्जेर यतातिर हेर्न सक्नुहुन्छ, यो सबै भित्ताबाट पानी निस्केर चाहिँ यस्तो छ होइन। एकदमै बगिरहेको छ पानी, पानी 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 छ। अनि यतातिर फेरि यस्तो झार पलाएर पहिरो गएर है, पहिरो यसरी गइरहेछ। यो चाहिँ कस्तो छ भने अब माथिल्लो काला चाहिँ हाम्रो रोड छ, गाडी हिँड्ने ट्र्याक्टर हिँड्ने रोड छ होइन। अनि त्योभन्दा माथितिर चाहिँ खेतहरू देख्न सक्नुहुन्छ। यो खेतबारीबाट चाहिँ पानी एकदम सोसेर यता भित्रभित्र चुहिरहेको छ। यस्तै छ गाइजहरू। अब यी कुखुरा ओसार्दैछौँ। ओसार्ने साथ यहाँ चारो खान थालिसक्यो। यिनीहरूको काम भनेको चाहिँ चारो खाने, हग्ने, बस्ने, यही त नि। जम्मा 200वटामा 8-10वटा चाहिँ मऱ्यो होला। यता चाहिँ लगभग 80वटा जति हालौँ न, यहाँ माथि 80वटा जति हालौँ। यहाँ तल चाहिँ अरू बाँकी रहेको सबै त्यहीँ राखौँ होला। ल देख्न सक्नुहुन्छ यहाँ यो एक ठाउँ बसेको बेला चाहिँ यस्तो हुन्छ, फिन्जिँदाखेरि त यो सबै ढाक्छ होइन, यो सबै ढाक्छ फिन्जिँदाखेरि। एक ठाउँ यहाँ चाहिँ डरले त्यहाँनिर खादिएर बसेको छ साथीहरू, कुखुरा यस्तो हुन्छ है। अहिले चाहिँ हामी सबैभन्दा नसफा र सानो खालको नराम्रो खालको चाहिँ माथि पठाउँदैछौँ। यता चाहिँ हामी अलिक ठुल्ठुला खालको राम्रो खालको भाले भाले खालको चाहिँ यहाँ राखिराखेको छौँ। यस्तै चाहिँ खोरको नमुना चाहिँ हेर्न सक्नुहुन्छ। र अब हामी चाहिँ अर्को खोरतिर हेर्न जान्छौँ। साथ मेरो भिडियो लागे पनि हजुरहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने पुरा विश्वासका साथ भिडियो बनाइराखेको छु होइन। र अब चाहिँ अर्को खोरतिर पनि जाउँ होला, चल्लाहरू पनि हेरौँ, अलिक ठुलो खालको कुखुराहरू पनि हेरौँ होइन। यतापट्टि चाहिँ हाम्रो यो धारा, तर यो धारा चाहिँ मूलबाट पानी आएको होइन है साथीहरू। यो चाहिँ मूल चाहिँ ऊ तल छ, मूल चाहिँ तल छ। अनि मूलबाट चाहिँ यो ठुलो खालको पाइप छ, यो ठुलो खालको पाइपबाट चाहिँ यता उँभो आइराखेको छ। अनि यसरी आएर चाहिँ मोटरबाट हामी पानी तान्छौँ। अनि यो ठ्याक्कै यो पाइपबाट चाहिँ अनि भर्ने हो। अनि यो हाम्रो हिल्टकहरू सबै भर्छौँ होइन, दुईवटा यस्तो हिल्टक छ। अनि यो सबै ड्रमहरू हिल्टकहरू सबै भर्ने हो। अनि चाहिँदो पानी चाहिँ हामी यसरी यहाँबाट चाहिँ चलाउँछौँ। जुन यो चाहिँ धारामा अहिले गइराखेको पाइप हो, यो चाहिँ किचनमा गइराखेको पाइप है त। यहाँनिर चाहिँ तिनवटा पाइप देख्न सक्नुहुन्छ। एउटा चाहिँ ठुलो 32को चाहिँ पानीको मूलबाट आउँदै गरेको तलबाट मोटरबाट तानेर, अनि यो दुईवटा पाइप चाहिँ फेरि किचनतिर अनि धारामा गइराखेको। र त्यति मात्रै नभएर हाम्रो यतापट्टि चाहिँ जुन यो हिल्टकबाट चाहिँ एउटा सानो पाइपको चाहिँ टोयलेटमा गइराखेको, अनि यो ठुलो पाइपको चाहिँ तल्लो खोर अघि देखाएको खोरमा चाहिँ कुखुरालाई दिने पानी गइराखेको है। अनि यसरी हामी चाहिँ भरिराखेको छौँ। यसरी गाग्रीतिर पनि देख्न सक्नुहुन्छ, यसरी बाल्टीतिर होइन। र यहाँ भर्खरै मात्रै अस्ति कुखुरा सकेको 4-5 दिन मात्रै भइरहेको छ, यो खोर खाली छ। अब हामी अर्को खोरतिर जानेछौँ। हजुरहरू भने चाहिँ हेर्दै रहनु होला भन्न चाहन्छु। यहाँ पनि छ र यहाँ चल्लाहरू छ। यो चल्ला भनेको चाहिँ भोलि ठ्याक्कै 15 दिनको पुग्ने चल्ला, 15 दिन पुग्ने चल्लाहरू चाहिँ यत्र यत्र छ। जुन अहिले सार्दै गरेको चाहिँ यसको दाजुहरू है, योभन्दा 15 दिन जेठोहरू भनेपछि भोलि ठ्याक्कै 30 दिनको हुने चल्ला सार्दै थियौँ। र यो चाहिँ भोलि 15 दिन हुने। अब यसको भोलि फेरि भाइ आउँछ। यो भनेको चाहिँ 200वटा हो होइन, 200वटा पुरै यहाँ बकाइदा साथ 200वटा छ। र अब भोलि आउने भनेको 150वटा हो। र यो 200वटा चाहिँ यो खोरभरि सबै पुग्ने सम्भावना देखिन्छ। यो पछि ठुलो हुँदासम्म यो खोरभरि भरिन्छ, यो खोरभरि भरिन्छ नै साथीहरू होइन। यस्तै छ। र यो चाहिँ जुन रातो गोराको चारो देख्न सक्नुहुन्छ, यो बिवानको चारो, शक्ति प्लेटको चारो खुवाउने गर्छु म चाहिँ। यस्तै छ। र यहाँनिर ग्यास पनि चाहिन्छ, यसरी ग्यास खर्च गर्नुपर्ने हुन्छ। र यो एउटा ग्यासबाट बाल्ने तातो दिने माध्यम पनि छ मसँग। र यो चाहिँ 7000 रुपियाँ पर्छ यो एउटा यो प्लेटलाई मात्र, यो सेटैलाई। यो ग्यासको त छुट्टै कुरा छ है, ग्यासको चाहिँ छुट्टै मूल्य छ। अब यस्तै छ। र यो चाहिँ सिआइडीको औषधि हो। यो यसको एक बोतललाई चाहिँ 3000 रुपियाँ पर्छ। यो सिआइडी भनेको चाहिँ कस्तो हुन्छ भने खेर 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 खमे जस्तो लाग्ने, अनि खमे लागेर मर्ने। अनि यो जुन यो जग देख्न सक्नुहुन्छ, यो जगको चाहिँ एमएल हिसाबले दिने हो। चल्ला कति दिनको पुग्यो र कत्रो कत्रो छन्, अनि कति दिनको पुगे, अनि कतिवटा छ, त्यही अनुसारले चाहिँ यो मिलाएर खुवाउनु पर्ने हुन्छ। धेरै खुवायो भने पनि राम्रो हुँदैन, थोर खुवायो भने पनि लाग्दैन होइन। यस्तो छ। सर हेर्न सक्नुहुन्छ। मसँग अहिले 3 खोर मात्रै कुखुरा छ, भोलिदेखि 4 खोर हुन्छ। अब हामी अर्को खोरतिर पनि जानेछौँ। अब हामी अर्को खोरतिर जानेछौँ। खोरतिर जाने भन्दा पनि अगाडि चाहिँ यता हाम्रो चारोको पनि अवलोकन गर्दैछु। र जुन यो B0को शक्ति प्लेट दाना B0 देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ एकदमै भोलि आउने चल्लाको चारो हो र भोलि आउने भनेको चाहिँ ठ्याक्कै आज निस्किँदै गरेको चल्ला प्याकिङ गरेर भोलि पठाइदिन्छ। र यो एक बोरा खाइसकेपछि यो रातो बोराको सुरु हुन्छ। रातो बोराको 150 वटाले रातो बोराको लगभग लगभग 5 बोरा जति खाइसकेपछि यो हरियो बोरा खुवाउनुपर्छ। यो हरियो बोरा खुवाउनुपर्छ। यो चाहिँ B2 को चारो 2 नम्बरको, र यो 0 को, यो 1 नम्बरको, अनि यो 2 नम्बरको। यो 5 बोरा जति, यो 5 बोरा जति खुवाइसकेपछि तपाईँको यो बोराको खुवाउनु पर्ने हुन्छ। यो बोराको खुवाएपछि चाहिँ अनि बिक्री हुनु सुरु गरिन्छ। ल, अब हामी चाहिँ अर्को खोरतिर जाउँ है त। यो चाहिँ हाम्रो बस्ने सुत्ने ठाउँ हो। अनि यतातिर चाहिँ कुखुरा छ होइन। र यता देख्न सक्नुहुन्छ मैले ढोका पनि खोलिसकेको छु। यहाँ चाहिँ एकदमै कटिङमा आइसकेको कुखुराहरू देख्न सक्नुहुन्छ। यो 3 केजी 3.5 किलो त्यस्तै त्यस्तै रेसियोमा पुग्नु सक्ने कुखुराहरू छन्। र यहाँ नै मैले 150 वटा हाल्दाखेरि समथिङ 50-60 वटा जति चाहिँ मरिसकेको छ। किनभने मर्ने पनि सम्भावना कस्तो हुन्छ भने खोरहरू एकदम यस्तो छ होइन, नराम्रो छ। यो खोरमा भाइरस हुन्छ। यो खोर अलिकति सफा भएन, तर निकै लामो समयपछि कुखुरा चाहिँ मैले यहीँ चल्ला ब्रुडिङ गरेर हालेको थिएँ। यही खोरैमा चल्ला, सानै चल्ला ल्याएर ब्रुडिङ गरेको थिएँ। अनि निकै लामो समयपछि हाल्दाखेरि ठिकै हुन्छ होला, खोर सफा गर्नु पर्दैन होला भनेर हल्का फुल्का मात्रै खोर सफा गरेँ। पोटासियमहरू छरिएन अनि चुना पनि छरिएन, त्यस कारणले नै मरेको हो कि जस्तो पनि आशंका लागिरहेछ र अहिले चाहिँ मर्नु छोडेको छ। यतापट्टि चारो देख्न सक्नुहुन्छ र यो खाँदै गरेपछि चाहिँ कुखुरा यत्रो भइसकेपछि यो खुवाउने हो होइन, र खुवाइरहेछ यसरी देख्न सक्नुहुन्छ। एकदमै राति चाहिँ यिनीहरूलाई उज्यालै चाहिने पर्ने। यहाँनिर एउटा बल, परतिर अर्को बल, ठुलो बल छ। अनि यो सोलरको लाइन जानासाथ सोलर बालिहाल्नुपर्ने अवस्था हुन्छ है साथीहरू। यस्तै छ साथीहरू, देखिहाल्नुभयो। ल, यही हो आजको चल्ला ओसार्ने यही मान्छे है। अब हामी हेर्नु जान्छौँ कस्तो खालको चाहिँ ओसारेछन्। ल, ओसारेरै सकेको छ होइन। अब टक्कसँगले ल 90वटा चाहिँ यहाँ ओसारेको हो।
90वटा छ। हजुर।
90वटा भनेपछि तल्लोमा लगभग 100वटा जति होला। यहाँ चाहिँ 90वटा हाल्यौँ है। अब तल्लोमा 100वटा बाँकी राखेको चाहिँ कस्तो छ हेर्नु जाउँ है त। यहाँ चाहिँ चारवटा भाँडामै दिने होइन पानी।
त्यो माथि 90वटा
माथि 90वटा पुग्यो र यहाँ चाहिँ 100वटा हुनुपर्छ, किनभने 10वटा भन्दा मरेको छैन जस्तो लागिरहेछ मलाई चाहिँ यहाँ 200वटा हाल्दाखेरि। अब यो चाहिँ जस्तै थोरै देख्न सक्नुहुन्छ कसरी भने एकै ठाउँमा झुप्रुक्कै बसेको कारणले यो फिन्जिँदाखेरि यो खोरै ढाक्छ।
राखिरहेको छ।
पानी खाने भाँडा देख्न सक्नुहुन्छ, यस्तै छ। 5 लिटर जान्छ एउटा भाँडामा र पाँच चौको 20 लिटर बिहान खान्छ, बेलुका 20 लिटर खान्छ, 40 लिटर खान्छ अहिले यो 100वटाले। ल, सम्पूर्ण दर्शकहरूमा हाम्रो आजको भिडियो के कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै खालको कमेन्टहरू छोड्दै हाम्रो युट्युब च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा जानी नजानी बनाउँदै अपलोड गर्दै पुर्याउने नै छु भन्दै मलाई माया गरेर सब्सक्राइब गर्नुहोला। Bye bye.